रवि लामिछानेको कुरा गर्नु पर्दाखेरि हैन, रवि लामिछाने भनेको एक टिभी होइन, टिभीमा काम गर्ने मान्छे हुन्। एक हिसाबले हामीले सामान्य रूपले जान्दाखेरि हैन, रवि लामिछानेले जसरी एक टिभीको प्रोग्रामबाट हैन जसरी आफ्नो नाम बनाए हैन, अनि त्यसै गरेर आफ्नो एक पार्टी खोलेर चुनावमा जितेर पनि गृहमन्त्रीसम्म भए हैन रवि लामिछाने। अहिले आएर हेर्ने हो भने जब रवि लामिछानेले ठुला ठुला फाइलहरू खोल्ने कुराहरू भयो सदनमा, तपाईँले भिडियो पनि देख्नु भएको होला हैन, ठुला ठुला फाइलहरू खोल्दैछन् भनेर जब संसदमा भाषण हुँदै गर्दाखेरि भित्रभित्रै चलखेल भइसक्यो। किन भन्दाखेरि तिमीहरूले यति बुझिराख हैन, तिमीहरूले यति बुझ, नेपालमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने भनेकै नेताहरू, बुझ्यौ। नेपालमा सबैभन्दा भ्रष्टाचार गर्ने ठुला ठुला काण्डहरू, व्हाइट बडी प्रकरण होस् हैन, उद्योग कल कारखानाका जो जति ठुला ठुला काण्डहरू छन् तिनीमा कहीँ न कहीँमा कुनै न कुनै तरिकाले कुनै न कुनै नेता यसमा इन्भल्भ छ, बुझ्यौ, यसमा इन्भल्भ छ क्या। यहाँ भएका जति पनि ठुला ठुला फाइलहरू अहिले बन्द छन् तिनी फाइलहरू ती सब ओपन गर्ने हो भने नेपाल काङ्ग्रेसका र नेपाली एमाले, विशेष गरेर काङ्ग्रेस र एमालेका नेताहरू लगभग 70% नेताहरू चाहिँ पक्राउ पर्छ, बुझ्यो। यी सबै ठुला ठुला काण्डहरूमा एमाले र काङ्ग्रेसका 70% नेताहरू इन्भल्भ छन् कुनै न कुनै काण्डमा। अब के भएको थियो भन्दाखेरि प्रचण्डले अब लास्टको सरकारमा, अहिले ढलेको सरकारमा काङ्ग्रेसले माओवादीलाई साथ दिएको हुनाले हैन प्रचण्ड प्रधानमन्त्री भइरहेको थिए हैन। अब प्रचण्ड सरकार भएको बेलामा राजसभाले अब रवि लामिछानेको पार्टीले गृहमन्त्री खाइरहेको थियो, मतलब रवि लामिछाने गृहमन्त्री, त्यही सरकारमा गृहमन्त्री भएको। अब रविले चाहिँ अब जनताको प्रेसर यति धेरै छ रवि लामिछानेसँग हैन, जनताको धेरै प्रेसर छ रवि लामिछानेसँग। किन भन्दाखेरि जसरी घोक्रो फुल्लै फुल्लै टिभीमा कराइरहन्थे हैन, यो गर्नुपर्छ त्यो हुनु पर्यो भनेर हैन, अब त उनको हातमा आयो नि त हैन। जनदबाब यति धेरै भइसकेको थियो, रविलाई कुनै पनि फाइल नखोलिकन सुखै थिएन क्या। यो अहिलेको अवस्थामा, लास्ट अवस्था हेर्ने हो भने रवि लामिछानेलाई एनी how फाइलहरू खोल्नै थियो। किन भन्दाखेरि जनताले पहिलोचोटि नै चुनाव हुनुभन्दा 6 महिना 5 महिना अगाडि चाहिँ खुलेको पार्टीले हैन त्यति छोटो समयमा 21 सिट चाहिँ जितेको हो क्या, बुझ्यौ। 21 सिट जित हात पारेको हो। जनताले धेरै आशा राखेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यही आशा र भरोसा कायम गर्नको लागि अब रवि लामिछाने त एउटा टिभीमा कार्यक्रम चल्ने मान्छे हैन, अब सरकारमा गएर झ्याप झ्याप त्यो पक्रिने कुरा त हुँदैन नि त। फाइल खोल्नु पर्यो, बुझ्नु पर्यो, अनुसन्धान हुन्छ, पहिले त्यसको बारेमा बुझ्नु पर्यो, जुन फाइल खोल्ने भनेको छ हैन अध्ययन गरेर अनि बल्ल फाइल खोल्ने ओपनिङ गर्ने कुरा हुन्छ नि त। रवि लामिछानेसँग टाइम खै त। जब फाइल खोल्ने कुरा सदनमा आयो त्यसपछि काङ्ग्रेस र एमालेका नेताहरू डराए, किन भन्दा सबैभन्दा भ्रष्टाचार नेता भएकै पार्टी भन्ने कि दुईवटा, बुझ्यौ। अनि यति भइसकेपछि अब के गरे भनेपछि अब दुइटै चोर पार्टी मिलेर चाहिँ अब देश त पहिलेदेखि लुट्दै आएको दुईटा पार्टी हो, अब बानी बेरानी उस्तै उस्तै मिल्ने, अनि एमाले र काङ्ग्रेस नमिलिकन सुखै छैन। जब सबै फाइलहरू खोल्यो भने त दुइटै पार्टीका नेताहरू छन् धेरै पक्राउ पर्ने भनेको। त्यही भएर अहिले एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार बनाए। अब तिनी फाइलहरू सब गायब हो, जति पनि काण्डहरू छन्, जति पनि फाइलहरू खोल्नु पर्ने हो हैन, फेरि अनुसन्धान गर्नुपर्ने हो, तिनीहरू अब फेरि सेलाउँछ। किन भन्दाखेरि ती फाइलहरूमा आउने नाम भनेकै ती एमाले र काङ्ग्रेसका नेताहरू नै हुन् हैन। किन खोल्छ तिनीहरूले? तिमीहरू सबैभन्दा गल्ती भनेको चाहिँ तिमीहरूकै हो हेर हैन। तिमीहरूले नै यस्तो मान्छेहरूलाई चाहिँ भोट दिई दिई माथि पुर्याइरहेछौ हैन। भोलि आएन हामी नेपालीलाई भेडा भनेको चाहिँ यही भएर हो क्या, बुझ्यौ। भेडा के हो, अगाडि जसलाई देख्यो अथवा जो अगाडि लिड गरिरहेछ उसको पछि पछि हिँड्छ, चाहे होस् खोलामा हाम फालेको होस्, चाहे भिरबाट हाम फालेको होस्, थाहा छ नि तिमीहरूलाई। एउटा भेडा भिरबाट फालाल्यो भने कोही भेडा त्यही भिरबाट फालाल्यो मर्छ भनेको। तिमीहरूले भिडियो पनि देख्यो होला, नभए गुगलमा गएर युट्युबमा गएर सर्च गरेर हेर, एउटा अगाडिको भेडा जो लिड गरिरहेको छ त्यो भेडा एकचोटि गल्तीले भिरबाट पल्टेको भए पनि, खसेको भए पनि अरू त्यहाँ पछाडिका पुरै भेडाहरू गड्याम गुरुम त्यही भिरमा फालाल्छ, त्यहाँ गएर मरिन्छ। यो राम्रो बाटो होइन, यहाँ त हिँड्नु हुँदैन भन्ने थाहा छैन। मेरो लिडर गयो अगाडि फाल हाल्यो, म पनि हाल्छु भने आँखा बन्द गर्यो, ल फाल हाल्यो। हो हामी जनता पनि त्यही भयो क्या। तिमीहरूलाई त के थाहा छ र, तिमीहरू त खायो उठ्यो दिनभरि हलो गाउँ गाउँ हलो जोत्यो कुटो कोदालो गर्यो हैन, जनता नै जिन्दगी चलायो। विदेशमा छौ भने ड्युटी आउनु पर्यो जानु पर्यो। नेपालमा उच्च उच्च पदमा भएका ठुला ठुला नेतादेखि ल्याएर एकदम तल पिए भन्छ नि कार्यालय सहयोगी, तिनीहरूले सम्म भ्रष्टाचार गर्छ भने नेपालमा, बुझ्यौ। अब भ्रष्टाचार गरेर पक्रिने हैन, अख्तियार आयोगका मान्छेहरू नि यिनै पार्टीका छन्। अदालत जाऊ, सर्वोच्च अदालतमा यिनै पार्टीका मान्छेहरू छन्। मिडियामा जाऊ, कान्तिपुर, रातोपाटी, अन्नपूर्ण यिनीमा जाऊ, यिनीहरूको पनि लिङ्क त्यही पार्टीसँगै छ हैन। अनि कारवाही चाहिँ कसले गर्ने यिनीहरूलाई भन त? यिनीहरूलाई त त्यो देश लुटी खाऊ चोरी खाऊ भनेर पुरा खुल्ला रूपमा छाडेको क्या हामी जनताले भोट दिई हाम्रै पैसा लुटेर, हाम्रै देशको पैसा लुटेर अनि त्यही पैसा खर्च गरेर तिमीहरूलाई एक गिलास रक्सी र मासु खुवाएर तिम्रो भोट किनिरहेछ, तिम्रो पैसा लिएर तिमीलाई नै खुवाएर तिमीसँग भोट लिइरहेछ नेताहरूले, बुझ्यौ? सुध्रियो। नेताहरूलाई दोष दिन्न म, भोट नहाल न, भोट नहाल्यो भने भोलि आएर संसद हुँदैन, ठाउँमा पुग्दैन, अनि कहाँबाट भ्रष्टाचार गर्छ? गर्दैन नि। भोट नहाल, हाल्छौ तिमीहरूले, एक गिलास खाएपछि रन्किहाल्छ, गएर ड्याममा हानिदिइहाल्छ, मेरो बाबु के जान्छ भने होइन। सुध्रियो, पहिला हामी सुध्रिनु पर्ने भनेको हामी जनता हो। अब रवि यो चौतर्फी धार छ, बुझ्यो, चारैतिर खाल्टै खाल्टा छ रवि लामिछानेको बाटो अहिले। किन भन्दाखेरि एमाले, काङ्ग्रेस र दुनियाँदारका जो जो भ्रष्टाचारी छन् तिनीहरूले रवि लामिछानेको पार्टीको विरोध गरिरहेछ। अझै धेरैजना हामी फेरि जनताहरू भनेको तिमीहरू भेडा भनेको रवि लामिछाने ठग हो, सहकारी ठग हो भनेर तिनी काङ्ग्रेस र मिडिया जो कान्तिपुर मिडिया इक्जाम्पलको लियो होइन, तिनीहरूले कान्तिपुरले चाहिँ अब एउटा स्टोरी लेख्ने अनि अरू नेता जो भ्रष्टाचारी छ तिनीहरूले चाहिँ स्टोरी बनाउने, यति गरेर रवि लामिछानेको पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने कोसिस गरिरहेछन्, बुझ्यौ। यो मुकुल भन्ने होइन जो महामन्त्री थियो राज्यसभाको, ऊ पनि बिकिसक्यो, कति अरब ल्यायो करोड ल्यायो कुन पार्टीबाट, उसले नि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध बोल्न थालिसक्यो, रवि लामिछानेको विरुद्ध बोल्न थालिसक्यो। किन भन्दाखेरि मुकुल ढकाललाई हामीले चिन्यो भनेको रवि लामिछानेको माध्यमबाट हो। यो मुकुल भनेको कुन चरा हो भन्ने हामीलाई थाहा थियो त छैन नि, तर उसले बिर्स्यो। पैसाको मुख चाहिँ यस्तो हुन्छ कि गाछहरू, बुझ्यौ, पैसाको मुख निकै कालो हुन्छ। हो भएको त्यही हो, त्यही भएर सुध्रियो। नेपालमा गर्छु भन्ने नेतालाई गर्न दिँदैन। इतिहास हेर, इतिहास पल्टाएर हेर। उदाहरणका लागि मदन भण्डारीलाई 1993 16 मेमा चाहिँ त्रिशुलीमा खसालेर मारे। उसले केही गर्छु भनेको थियो, जनताको आवाज लिएर गएको थियो होइन। बरु तिमीहरूले भोट दिन, तिमीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिँदैनौ भने, दिन चाहँदैनौ भने तिम्रो खुसी हो, तर माओवादीलाई त्यो बरु बहुमत देऊ न माओवादीलाई। प्रचण्डले त केही गर्ने मान्छे हो नि प्रचण्ड। एमालेको अध्यक्ष केपी ओली र शेरबहादुर देउवा भन्दा प्रचण्डको भिजन राम्रो भएको मान्छे हो प्रचण्ड। जनताले बहुमत नदिएर मात्रै हो, नत्र भने त्यसमा केही न केही हुन्थ्यो। अब बहुमत पुग्दैन, अब मिलिजुली सरकार बनाउँदाखेरि अब काङ्ग्रेसलाई पनि मन बुझाउनु पर्यो, अरू अरू सानो सानो पार्टीको पनि मन बुझाउनु पर्यो, एमालेको पनि मन बुझाउनु पर्यो, अनि कहाँबाट विकास गर्छ? एउटा पार्टीलाई बहुमत देऊ न, काङ्ग्रेस र एमाले चाहिँ तिमीले भोटै नगर होइन, बाँकी अरू माओवादीलाई बरु अरू सानोतिनो पार्टीलाई बरु भोट गरेर एउटै पार्टीलाई बहुमत देऊ, अनि मात्र देशको विकास हुन्छ। रवि लामिछानेको त्यो विरोध गर्नु भनेको भ्रष्टाचारले गर्ने हो, जो भ्रष्टाचारी छ उनीहरूले गरिरहेको छ, बदनाम गराउने कोसिस गरेर हामी झोलेहरूले फेरि सुनि पनि रहेछौँ, हो पनि भनिरहेछौँ। मैले सोसियल मिडियातिर यसो हेर्छु होइन, कमेन्टतिर पनि हेरिरहेको हुन्छु, कति जनताले मानिसक्यो क्या रवि लामिछाने चाहिँ ठग हो भनेर। प्रमाण छैन, केही छैन, मुखले बोलेको भएर जसले चाहिँ आरोप लागेको छ, कसैसँग छ त प्रमाण? यस्तो फेक पेपरमा चाहिँ टाइप गरेर फेक हस्ताक्षर लिएर होइन, फेक प्रमाण पनि पेश गरेर चाहिँ रवि लामिछानेलाई बदनाम गराउने कोसिस गरेर। फेरि यति भन्दै गर्दा तिमीले भनौला यो त रवि लामिछानेको फ्यान रहेछ भर्खरै छ, होइन। रवि लामिछाने केही गर्छु भनेर आएको नेता हो, उसलाई गर्न देऊ भन्ने मेरो। एकचोटि दिएर हेर न, एकचोटि दिएर हेर, गरेन भने अनि बल्ल अर्कोचोटि सोच होला। यत्रो साल त तिमीहरूले एमाले माओवादीलाई भोट देऊ त, एकचोटिले चाहिँ राजसभालाई चान्स देऊ, नभए अरू पार्टीहरू आउला, मेयर बालनले खोल्लान् पार्टी, यो त हर्क साम्पाङले खोल्लान् होइन, तिनीहरूलाई देऊ, केही छैन। 50-60 वर्ष हेऱ्यौ त एमाले काङ्ग्रेसले के नेपरे तिमीले भन त। रक्सीमा नबिक अलि एजुकेसन छौ, अलि पढे लेखा होला, अब यो जेनेरेसनमा अन्तमा त होइन पढे लेखेको छौ, बुझ, भिजन हेर। बाँकी अर्को भिडियोमा।